हेलो सबैजनालाई welcome छ भ्लगमा। सबैजना मेरा आमा बुवा लगायत दाजुभाइ दिदीबहिनी देश विदेश नेपाल जहाँसुकैबाट हेरिराख्नुहुने। आज 81 मासु लिएर आएको छ दाजुभाइ दिदीबहिनीहरू। अलिक टेन्सन भइरहेको छ, नानी बाबाहरूले बाख्रा बाने कि बानेन कि दाजुभाइ दिदीबहिनी, के हो ल दाजुभाइ दिदीबहिनी। मेरो घर पनि ठ्याक्कै आइपुग्नु थाल्यो। अब डाँडामा घर छ, मलाई के को डर छ भने जस्तै है, घरमा पनि आइपुग्यो। अब चाहिँ मलाई यो घरमा चाहिँ हेलो, बाख्रा त बाने छ यार। हेलो 81 ल पानी पानी छत्ता छुत्ता पारौँ त, मासु लिएर आएको छ नि त नानी। कता के गरेर त्यो अलिक घुममा हालौँ त लु, फेरि एकचोटि भयो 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 ल गोला गोला भयो भयो भयो, बेसी पार्यो। नमस्ते नमस्कार अङ्कल आन्टीहरूलाई।
अङ्कल आन्टीहरू सबैलाई नमस्ते।
ल भित्र छिरौँ। आज बाबाले 81 मासु लिएर आएको छ नि त, ढोक खोल्नु पर्दैन त, बुद्धि छैन बुहारी। ल अबै ठ्याक्कै थाहा हुन्छ क्या अब मासु ल्याउँछ भनेर।
आइ आइ आइ,
आइ त मासु
अचानक ठिक भएपछि ल्याउँछ कि भनेर।
आइया
नमस्ते है सम्पूर्णलाई। आमामा, के हो त यो?
लिएर आएछ आज मासु चाहिँ तपाईँको ढुट्टै पारेर। यहाँ हेर्नु नि त यो ब्रोइलरको मासु, त्यो गर्भवती बिरालोले पनि अलिकति दिउँ है।
आमा,
मासु ल्याएको छ नि,
के के ल्याउनु भयो?
यो कुखुराको अन्डा 200को, यसको प्राइस
अन्डा बाबा, यो फुटेछ नि।
फुटेछ होइन होइन होइन, यसको प्राइस 20 रुपियाँ एउटाको, यसको चाहिँ 250 पर्दो रहेछ तपाईँको है।
ए
ल नमस्ते नमस्कार। खै पलेटी मारेर बस्ने। अब म बाबा यहाँ चाहिँ मनी छ तपाईँको मनी, ल 81 मनी हेर्नु ल। मनी
ए के गर्नु थाल्यो?
अलिकति च्यातेको छ कि च्यातेको त छैन कि, 81 मनी। ल बाबाको त अब यो त कता कता जाने प्याड हो नि त, यो त कता कता जाने नि, घर आएर त फुकालेर राख्नु पऱ्यो, कट्टु त छ नि त हाम्रो।
अनि मनी चाहिँ कहाँ छ?
मनी खाल्टीमा छ। होइन 500-500को नोट कता गयो त हो?
के थाहा,
हजार हजारको मात्रै छ त हो है।
हजारको हो, 10 रुपियाँको छ,
ए यता रहेछ 500को नोट त।
लुकेर बसेको रहेछ।
ल यो मम्मीलाई दिनु ल। यस्तै छ अब के गर्नु ल, मासु काटाकुट्टा गारौँ अनि त्यहाँदेखि मजाले उयो गरौँ है। 81 मासु ल्याएँ मैले। 81 मासु ल्याउँदाखेरि चाहिँ तपाईँ चाहिँ अब के गर्नु, 98 13 20 96 96।
अब खाने भन्नु।
अब खानुपर्छ है, मस्त मजाले खाने हो। अनि ल काटाकुट्टा गर्दै गरौँ है दाजुभाइ दिदीबहिनीहरू।
खाने
अनि है यस्तै हो। तपाईँले नमस्कार गरेको खोइ त, नमस्कार गर्नु न।
नमस्कार मात्रै यस्तो मात्रै भन्न के भने
अझ के भएको? अरे उठेर बस्ने, म फेरि पुग्छ।
अन्डा खाने अन्डा के गरेर त आबाट त ल्याएको छ त यो अन्डा बिकासीको भए पनि यार। ल दाजुभाइ दिदीबहिनीहरू हेर्दै गर्नु होला, मेरा दाजुभाइ दिदीबहिनीहरू सबैजना है। एकदमसँगले जय होस्। यसो रमाइलो भिडियोहरू यसो टाक्काटुक्का आज चाहिँ एकदमसँगले है। धेरै दिन कति एक हप्ता पछाडि मासु लिएर आएको। बाख्रा साख्रा सबै बाँडिसक्नुभयो है।
सकिसक्यो।
ल ठिक छ ठिक छ दाजुभाइ दिदीबहिनीहरू, हेर्दै गर्नु होला। म चाहिँ भिडियोहरू चाहिँ टाकाटुका हेर्दै गर्नु होला, टाकाटुका टाकाटुका। बाख्रा बान्यो है, बाख्रा बाँडे है, के गर्नु, कुरो गर्दै थियो लु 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 गर्दा गर्दै अब के गर्नु, भिडियोहरू चाहिँ जोडेर हाल्छु है दाजुभाइ दिदीबहिनी मैले चाहिँ। ल आज मासु क्लाप्प खानुपर्छ।
यो पनि
कति रहेछ यो पैसा गर्नु पऱ्यो? 1000, 1100, 1200, 1300, 1400, 1500, 1600, 1640, 1680, 16 1700, 1760, 1780, 1700, 1900, 1900 रहेछ, 1900, 1920, 1920, 30, 40 रहेछ। ल भयो त, ल यो पैसालाई थान्का मन गर्नु तपाईँहरूले त फेरि। ल ठिक छ, अब मासु क्लाप्प खानुपर्छ दाजुभाइ दिदीबहिनी। ल यस्तै हो मेरो प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरू है।
पैसा।
खोइ त खुकुरी र उयो खोइ त,
Okay.
खोइ त
एकदम खुवाउनु भएन नि, त्यो खुवाउनु भएन।
कहाँ हुन्छ ल दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ है।
यसले निन्द्रा पुगेको छैन।
एकदम दुध खुवाउनु नानी रुयो कि यार, कस्तो नानीलाई नटर्नु, 1.5 महिनाको नानीलाई उयो नगरौँ न। बस्नु बस्नु, ल यो पैसा राख्नु त नि, बोल्नु हाल्नु कि।
खाऊ नि।
ल ठिक छ। ल दाजुभाइ दिदीबहिनी, आज चाहिँ क्लाप्प मासु खानुपर्छ। पैसा नछु, यो पैसा नछु कि
किन राख्यो हो कि?
यत्रो मुठो पैसा छुनु मिल्छ त हो, भोलिपल्ट दायाँ बायाँ भएर हरायो भने त हो,
नरुनु न।
कसले तिर्छ त हो।
बाख्राले कति दुःख दिएको रहेछ।
मकै खाएको, जहाँसुकै गएको, कोही तलतिर जाने, कोही मकै खाने, कोही मकै
ल ल दाजुभाइ दिदीबहिनी, आजको चाहिँ this is my chicken, chicken the and the club है छोरी। यो मासु ल सानो सानो कुरामा त्यो केले च्याप च्याप गरेर चमात्र प्लाट्ट बसाएर थियो, केले च्याप च्याप गरेर रहेछ,
यस्तो
उमेर पुगेको छैन त्यसो।
त्यसको उमेर पुगेको छैन हो। आइयामा दाजुभाइ दिदीबहिनीहरू यार लास्टै स्टाइल हुन्छ।
मम्मी मम्मी भन्यो।
आयो लामो छ त्यसको।
ल दाजुभाइ दिदी, एक हप्ता 1.5 हप्ता पछाडि यसरी मासु ल्याएछ दाजुभाइ दिदीबहिनी। यसलाई चाहिँ च्याक कि च्याक काटेर चाहिँ मस्तिले फिस बनाएर खानुपर्छ है दाजुभाइ दिदीबहिनीहरू।
अन्डा।
कति 1 किलो ल्याएको?
1 किलो ल्याएको
धुवाइरहेछ ऊ।
दुवा यो उयो के अरे मच्छर धुप।
मच्छर धुवा।
ओए तपाईँहरूलाई पनि अचानकमा राखेर जिउ एकतिर टाउको एकतिर पारेर चाहिँ अलिक फ्याक पारेर चाहिँ यति भए पनि उयो गर्छ नि फेरि। यो त फेरि कम त महँगो परेको छ यो मासु, 400को पो ल्याएको त फेरि। हे परमेश्वर दैव, भ्लगमा काट्नु हुने हो कि नहुने हो मलाई त थाहा छैन। मासु बारी मारकाट गर्नु हुँदैन भन्छ, हुनु त यो मान्छेले काटेर पठाएको हो, हुन त मैले जिउँदै मारेर भ्ल्यातर भ्ल्यातर त पारेको छैन। मारकाट गर्नु हुँदैन भन्छ, यो त मरिसकेको जन्तु हो।
नमिल्दैन कि यो कटी देखाउनु
खोइ मिल्छ कि मिल्दैन दाजुभाइ दिदीबहिनी? अब मिले पनि नमिले पनि अब एकचोटि एकचोटि चाहिँ हात खोइ मिल्छ कि मिल्दैन?
हुँदैन होला।
कस्तो थुक निल्दो रहेछ तपाईँको त छोरी,
बाउले चाहिँ मिले भयो कि छोरीले चाहिँ मिले।
कस्तो थुक निल्यो कि मलाई त एकदम यो
मेरो हड्डी दुख्न लाग्यो,
कस्तो।
मेरो हड्डी दुख्न लाग्यो।
ए यता आएर बोल्ने, कम कम यता आएर बोल्ने भयो। यता आएर नमस्कार अङ्कल आन्टीहरू भन्ने, बाहिर बसेर त्यहाँ के भने यहाँ बस्ने अनि बोल्ने नमस्ते नमस्कार के छ खबर अङ्कल आन्टीहरू।
आजा के भयो?
अब के गर्ने के गर्ने, काट्नु मिल्ने हो कि नहुने हो
यो बोल्दैन।
हात नटो।
कि? छोरी यता अलि नचल्नु ल, अहिले प्लाट्ट हुन्छ है। तर म त मान्छे सिपालु हो, हुन्छ कि हुँदैन फेरि? है हानिदिउँ हानिदिउँ है, हानिदिउँ है।
हानिदिउँ है दाजुभाइ, हानिदिउँ है। यो भ्लगमा उयो गर्नुहुन्छ कि हुँदैन दाजुभाइ दिदीबहिनीहरू? हुन्छ होला कि हुँदैन? कता रे चाइनिज भाषा बोले त है,
ठुल्ठुलो कटीहरू देखाउनु हुन्छ कि हुँदैन?
आमा बुढा बनेको
ठुलो कटीहरू देखाउनु हुँदैन हो।
के थाहा त मलाई, मान्छेहरूले भ्लगमा देखाएको छ कि छैन?
एकचोटि सास गर्दा हो युट्युबमा,
मेरो चाहिँ एमबी हुनु पऱ्यो नि।
युट्युबमा सास गर्दा साँच्ची भए त यो मारकाट गर्नु हुने रहेछ कि नहुने रहेछ भ्लगमा?
मार्केट भन्नाले त्यो काटेकोहरू देखाउनु हुँदैन, यस्तो चाहिँ हुन्छ कि
यस्तो त हुन्छ कि भनेको। एकचोटि सास गर्नु हो युट्युबमा।
एमबी छैन के?
एमबी छैन,
एमबी छैन नि मलाई।
त्यो एमबी छैन नभए पनि त्यो दिदीले भन्छ त,
कुन दिदी?
त्यो मोबाइलमा बोल्ने चाहिँ
ए
त्यत्तिकै हेरेको मात्रै हो कि, यसरी खिचेको मात्रै हो।
ठिकको मात्र।
त्यो फोटो मात्रै हेरेको हो कि।
एकचोटि सर्च गरौँ लु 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 त है। 1 रुपियाँ छैन, पैसा छैन, खोइ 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 ले त मोबाइल ल्याउनु त। तेरिका यार दाजुभाइ दिदीबहिनीहरू यार,
छैन नि पैसा, फोन गरेर सिध्याउँछु नि।
एमबी तान्नु 1 घन्टाको भए पनि तान्नु लु लु त लु। वाइफाई छैन, डाटैबाट अपलोड गर्छु है त।
एक घन्टामै 26 रुपियाँ कार्ड छैन नि पैसा।
हुन्छ कि हुन्छ भने चाहिँ अब उयो गर्नु। मलाई दिनु न, मैले जान्छु कि
हेरौँ न पैसा पहिला छ कि छैन।
पैसा नआउनु।
रहेछ रहेछ। 1 घन्टा कति रुपियाँ दिँदो रहेछ? 14 14 15 8 है।
24 रुपियाँ होला। ए फेरि के ब्याट्री
ब्याटरी यस्तै हुन्छ कि 1 घन्टाको 24 रुपियाँ है।
यता
यतापट्टि
1 2
1 2 X
9 1 2 3 action.
आयो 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 भर्खरै म सर्च गरेर हेरिहाल्छु है। भर्खरै भर्खरै युट्युबमा यो भ्लगहरू बनाउँदाखेरि यो मारकाट गरेको हुन्छ कि हुँदैन भनेर सर्च गर्नु त पर्यो दाजुभाइ दिदीबहिनीहरू। नबुझिकन फेरि नगरौँ, फेरि पाप लाग्छ। फेरि कस्तो एमबी नआएको, कस्तो कबाडी एमबी त आयो, खोइ त डाटै नचल्यो कि चल्ने चल।
आयो त भर्खर। सेटिङमा जानु न एकछिन।
एकचोटि सेटिङमा जाने, सेटिङ गएर 4G कप्टी रहेछ यो मोबाइल पनि। मासुतिर जान्छ भनेर मात्र ए यी चल्यो ल, बल्ल चल्यो है। अब उयसमा जान्छ है, लु क्ल्याटेक गरे ल, पक पक पक। मासु काटेको भिडियो हाल्नु मिल्छ कि मिल्दैन युट्युबमा? के भन्दो रे पक्न, सन्तोषको जोशी ग्याङ भन्छ त यहाँ त्यत्तेरी के भन्छ। पकाइ पकाइ यिनीहरूले त काटेको रहेछ। ए यो त पकाएकोहरू मात्रै खान्छ त, फेरि काटेको त छैन है,
छैन काटेको कसैले देखाएको, त्यो काटेर टुक्राएर राखेको मात्रै देखाएको छ।
टुक्राएर मात्र राखेको देखाउँछ है।
काटेको रहेछ।
ए लुवाम कि लुवाम तेरिका यार, यहाँ हेर त लु।
गइहेर। ए
ए म पनि काट्छु यार, काटे रहेछ काटे रहेछ ल।
खै खै खै
त्यहाँ मान्छेले कस्तो काटेछ, काट्दो रहेछ नि ल।
काट्दो रहेछ नि।
बित्थामा केलाई डराउने, बित्थामा ब्लड कि ब्लड काट्दो रहेछ लु। बित्थामा म चाहिँ बित्थामा डराइबसेँ यार, काट्दो रहेछ यार।
बाबा पनि डराइबस्छ।
त्यही त काट्दो रहेछ बित्थामा।
मलाई त भुङ्गुरको मासु चाहिँ खाउँ खाउँ मन लागिरहेछ यार।
मारकाट गर्नु हाल्नु हुँदैन भनेर सुनेको थिएँ, त्यही भएर काट्दो रहेछ त ब्लड कि ब्लड। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनाले धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ है। मासु काट्नु पनि आधी घन्टा जति लाग्छ कि क्या हो यार मलाई त। ब्लड कि ब्लड काट्दो रहेछ मान्छेले त्यहाँ।
बित्थामा अर्काको पैसा खेर
त्यही त कता कता सुने जस्तो लागेको थियो, मारकाट गर्नु हुँदैन भनेर क्या। बित्थामा 20
त्यो जिउदो काट्नु चाहिँ हुँदैन होला नि।
रुपियाँको सत्यनाश भनेर जस्तै
24 रुपियाँ।
24 रुपियाँको सत्यनाश। अब भो त अब यस्तो सिपालु मान्छे अनि अहिले ए दुई जिउको हो खाओस् न खा, दुई जिउको हो नि त, दुई जिउकोलाई दिनुपर्छ नि त बिचरा।
खा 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 खा।
भाग्यो त बिरालो। बिरालो।
हँ?
बोल्दो रहेछ त अहिले त। तपाईँले भने बाबा।
कसले बोले?
आशाले।
गोबर सबै निकाल्यो।
ल कालीमा मैले चाहिँ अलिकति ठाउँ ठाउँमा अनुमान गर्नु सकेन है।
यता ल्याउनु
यो अचानक पनि एकदम यार एकचोटि पुलिस चौकीमा लगेर बुझाउनु पऱ्यो क्या हो है, नहुँदो रहेछ यार दाजुभाइ।
भाइ समाउँछ न।
यहाँ समाज यहाँ समाज मम्मी।
अलिकता मलाई भएन। मेरो भाइ, मेरो राजा, मेरो सन्तोकी खोलो।
निन्द्रा पुगेको छैन लुम्बेले।
ल मेरो दाजुभाइ दिदीबहिनीहरू, सबैजना दिदीबहिनी दाजुभाइहरू, एकदम आज चाहिँ मासु काटिरहँदाखेरि चाहिँ तपाईँहरूलाई यसो भ्लग मार्फत देखाउँ।
यहाँ काट्ने
हामी चाहिँ सानो सानो कुरामा पनि एकदम हाम्रो फ्यामिलीहरू चाहिँ धेरै खुसी हुन्छ है। हाम्रो पनि
हेलो बिहान
गाउँठाउँमा है दाजुभाइ दिदीबहिनीहरू है कुरा काट्ने मान्छेहरू धेरै हुन्छ, यताउता हुन्छ है। सपोर्ट गर्ने मेरो नेपाली दाजुभाइ हुनुहुन्छ सबै थोक तपाईँहरू धेरै सपोर्ट गर्नुभएको छ तपाईँहरूले। मेरो त बाबुआमा नभए पनि हजुरहरूले एउटा बाबुआमा होइन दाजुभाइ दिदीबहिनीको एउटा कर्तव्य हजुरहरूले पुरा गर्नुभएको छ। धेरै माया पाएको छ टिकटक युट्युब मेरो सबैजना फ्यामिलीहरू यही हो। ल आगामी दिनहरूमा पनि एकदम राम्रो राम्रो भिडियोहरू ल्याउँदै गर्नेछु, हजुरहरूले सबैले माया गर्नुहोला। ल नानी हेर्नु, नानी हेर्नु के रुयो कि म गर्छु कि बिस्तारी बरु। नानी हेर्नु यत्रो दिन्छ त खाउला नि, नानी खानलाई पनि आधा के। ल
टुक्राउनु भन्छ फेरि।
ल दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय होस्। ल हस् त मेरा प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, अलिकता प्रब्लम के नभएको अलि लङ लङ भिडियोहरू अलि समय मिल्यो भने लङ भिडियोहरू 30-40 30 मिनटसम्मको भिडियोहरू लिएर आउनेछु। हस् त दाजुभाइ दिदीबहिनीहरू, आजको चाहिँ मासु पकाउने दिन।
मेरो भाइ कहाँ गयो अब?
दाजुभाइ दिदीबहिनीहरू जय होस्।
मेरो भाइलाई माया गर्छु।
त है परमेश्वर, है के बोल्नु थाले चाहिँ के बिचमा कस्तो या क्यामेरा एक्सनमा दिने हो कि छोरी, बिचमा दिने होइन नि त बाबु। बाबाले यहाँ के बोलिरहेको छ, के हो कस्तो हो त्यतापट्टि हेर्ने हो नि त यार। Not I am not joking, I am the come to S, I am the choice, I competition and फेरि माटो कहाँबाट ल्याएको फेरि?
यो माटो कहाँबाट ल्याएको? तिम्रो खानु
I am this competition त I am the setup, you setup okay. Don't worry man त बिचमा प्ल्यास प्ल्यास, no king no acting the X I am the booking the spelling spelling spelling. What is your name? What is your name?
के मारिम भयो।
What is your name? My name is Sunila Blon. Hoi, how old are you?
उति झर्नु लाग्यो।
लोपार त दोना
अनि सेकेन्ड, यसपालि त सेकेन्ड भएको मान्छे होइन त,
के थाहा खाने सिकाएको भए त भनिहाल्छ।
यसपालि त वानमा पुगेको मान्छे होइन त। What is your name? You हेत्तेरिका हेत्तेरिका, जस रमाइलो दाजुभाइ दिदीबहिनीहरू। ल आएन, ल ल छुट्यौँ छोरी, ल यसो रमाइलो गरेको है, नरिसाउनु ल, तपाईँ नरिसाउनु ल, नमस्ते गर्नु।
के भयो?
अङ्कल आन्टी सबै नमस्ते।
ओके बाई बाई सबैजना दिदीबहिनी दाजुभाइ। ओके नेक्स्ट टाइम भिडियोहरू लिएर आउनेछु। यसो आज चाहिँ यसो फनी रमाइलो टाइपले यसो भिडियो बनाएँ, तपाईँहरूले के कस्तो लाग्छ, जे जस्तो लाग्छ, राम्रो राम्रो प्रतिभाहरू तपाईँहरूले जे जस्तो लाग्छ त्यसै कमेन्ट गर्नु होला। मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना देश विदेशबाट हेरिराख्नुहुने मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा लगायत मेरा सबैजना, मैले अघि पनि भने तपाईँहरूले चाहिँ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीले दिनुभएको माया सपोर्ट, मेरो त हरेक चिज मेरो वास्तविक जिन्दगीमा गुमेर गए तापनि यो चिजहरू चाहिँ फर्केर आएको छ। त्यो भनेको हजुरहरूको माया सपोर्ट हो होइन। तपाईँहरूले धेरै माया दिनुभएको छ होइन।
कहिले पनि म हार खाने छैन दाजुभाइ दिदीबहिनीहरू। यसै गरेर तपाईँहरूको माया सपोर्ट पाइरहोस् एउटा आशा छ दाजुभाइ दिदीबहिनीहरू। हस् त, जय होस्, जय नेपाल। एकदम सबैजना खुसी रहनुहोला, ह्याप्पी रहनुहोला, तपाईँहरूको दिन शुभ रहोस् भन्दै सबैजनाले भिडियो हेर्दाखेरि त अन्तिमसम्म भिडियो हेरिदिनु होला है। जय होस्।
Bye bye.